नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। वर्तमान सरकारले 2 वर्ष पुरा गरेको छ र यो 2 वर्ष बितेका केही दशक यता हेर्ने हो भने अर्थात् 2046 सालको राजनीतिक परिवर्तनपछि बनेका सरकारहरूले यति लामो समयसम्म काम गर्न सकिरहेको सन्दर्भ थिएन। यद्यपि यो सरकार अबका 3 वर्ष पनि जाने अवस्थामा छ र बितेका 2 वर्षमा यो सरकारले जुन मेनिफेस्टो लिएर चुनावमा गएको थियो र जनताले सोही मेनिफेस्टोलाई पत्याइदिएर यो सरकारलाई एउटा कम्फर्टेबल बहुमतको सरकार बनाउने अवसर प्राप्त भएको थियो। त्यस अनुरूप बनेको सरकारले जनताका आकांक्षाहरू कति पुरा गर्यो अनि उसले चुनावमा घोषणा गरेका प्रतिबद्धताहरू कति पुरा भए। यद्यपि यो 2 वर्षमा यो समीक्षा गर्न हतारो पनि हुनसक्छ, यद्यपि हतारो नहुन पनि सक्छ, किनकि मर्निङ सोज the day भने जस्तै यो 2 वर्षमा सङ्केतहरू चाहिँ के के देखिएका छन् अनि अब ती सङ्केतहरू पुरा गर्नको लागि अझै यो सरकारसँग 3 वर्षको समय पनि देखिन्छ र यो 3 वर्ष भनेको छोटो समय पनि होइन। सरकारका मन्त्रीहरूले बरोबर भन्ने गर्छन् कि यो सरकारले नराम्रो काम गर्दै गरेको छैन, सबै राम्रै मात्रै काम गरेको छ, नराम्रो देख्नेहरूका आँखै नराम्रो भनेर सरकारका प्रवक्ताले भनिसक्नु भएको सन्दर्भमा के जनताका अपेक्षाहरू पुरा भएनन्, जनताहरूका गुनासाहरू अझै छन् भन्नु नराम्रो आँखा नै हो त? आज हामी यो सरकारको 2 वर्षे समीक्षा अनि हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा दिएको सम्बोधनमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ राजनीतिक विषयमा लामो समयदेखि कलम चलाउँदै आउनुभएका टिप्पणीकार, एकजना राजनीतिक विश्लेषक दिपेश केसी। केसीजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते श्रीकृष्णजी, धन्यवाद।
मैले पृष्ठभूमिमा यहाँलाई सुनाएँ, सरकार गठन भएको 2 वर्ष भइसकेको छ र यो सरकार अघिल्ला सरकारहरूभन्दा फरक छ कि यो अर्थमा कि बितेका केही वर्षहरू हामीले चाहिँ 6-6 महिनामा सरकार परिवर्तन हुने अस्थिर राजनीतिका कारण नागरिक दिक्क पनि थिए र यो अस्थिर राजनीति नहोस्, एउटा स्थिर सरकार आओस्, स्थिर सरकारले चाहिँ विकास गर्ला भनेर जनताले पनि नेकपालाई पत्याइदिए र नेकपाको एउटा स्पष्ट बहुमत सहितको सरकार बनेको छ। र यो सरकारले जति काम गर्नु पर्थ्यो त्यो अनुरूप गरेको छ या छैन, सँगसँगै प्रधानमन्त्रीले हिजो दिएको जुन सम्बोधन छ संसदमा, त्यो सम्बोधन र नागरिकहरूको अपेक्षालाई बिचमा राखेर हेर्दाखेरि तपाईँले चाहिँ राजनीतिक विश्लेषकका रूपमा कसरी विश्लेषण गर्नुभएको छ यो 2 वर्षलाई?
यो 2046 सालपछिको जनआन्दोलनपछि 48 सालमा निर्वाचन भयो। त्यसपछि गिरिजाप्रसाद कोइरालाले सबैभन्दा लामो समय बहुमतको सरकार चलाउनु भयो। त्यसपछि चाहिँ अहिलेसम्म 2 वर्ष पुरा कार्यकाल बिताउने प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली हुनुहुन्छ, स्पष्ट बहुमतका साथ हुनुहुन्छ। अहिले माहौल यस्तो छ कि उहाँ प्रतिपक्ष पनि एकदम कमजोर र प्रतिपक्षले पनि केही न केही रूपमा कमजोर तरिकाले पनि उहाँलाई काम गर्न सहज भइरहेछ। यस्तो अवस्थामा उहाँले काम गर्ने कुराहरू धेरै छ, अवसर धेरै थियो, तर जुन अवसर थियो त्यो अनुसार काम गर्न सक्नु भएको छैन। र उहाँले यो गरे, वो गरे, यो गरे, ऊ गरे भन्नुहोला, तर जे गर्नुपर्ने त्यो गर्नु भएको छैन, जे गर्न नपर्ने त्यो चाहिँ गरिरहनु भएको छ। कतिपय गर्न सक्ने कुराहरू छन्, भौतिक विकासको कुराहरूमा उहाँले जोड दिनुभएको छ, यस्तो गरेँ उस्तो गरेँ, काठमाडौँमा खाल्डोखुल्डो हटाउने भन्नुहुन्थ्यो अस्ति एक महिना, अहिलेसम्म खाल्डाखुल्डो अझै पनि छ। त्यहीबाट देखिन्छ सरकारले के गरिरहेछ भन्ने कुरा। र भ्रष्टाचार एकदम व्यापक रूपमा भएको छ, विभिन्न काण्डहरू, वाइट बडी काण्डदेखि लिएर अनेकन काण्डहरू आइरहेछन्। स्थानीय निकायमा व्यापक भ्रष्टाचारको कुराहरू आइरहेछन् अहिले जताततै। र सरकार चाहिँ कता गर्नुपर्ने कामभन्दा नगर्नुपर्ने कामतिर अल्मलिँदै आएको।
जस्तो यहाँले भन्नुभयो कि 2048 सालमा गिरिजाप्रसाद कोइरालाको जुन एक किसिमको बहुमतको सरकार थियो, त्यो पनि उहाँ आफ्नै कारणले उहाँको सरकारले पनि 5 वर्ष पुरा गर्न नसकिरहेको सन्दर्भमा यो सरकार चाहिँ अब 5 वर्ष जाला भन्ने किसिमको देखिन्छ हैन, किनभने स्पष्ट बहुमत भएको हुनाले अझै यो सरकारसँग 3 वर्ष त देखिन्छ। यद्यपि यो 2 वर्ष बितेका 2 वर्षमा उहाँले अब आजको भोलि यो म्याजिक त होइन विकासका कुराहरू, तर पनि सङ्केत चाहिँ उहाँले सुरु गर्नुभएका योजनाहरू चाहिँ कति दीर्घकालीन देखिन्छन्?
भौतिक विकास चाहिँ एक लेभलमा भइरहेछ, सुस्त भए पनि भइरहेछ। र कतिपय गर्नुपर्ने कुराहरूमा जस्तो कृषिको कुराहरू, कृषिमा जुन विकास गर्नुपर्ने, कृषिमा जुन क्रान्ति गर्छु भन्नुभएको छ, किनकि हाम्रो देशको मेन जिडिपी नै कृषिमा आधारित छ।
त्यो कृषिमा जेमा ध्यान दिनुपर्ने त्यहाँ नदिएको छ। महँगी व्याप्त किन भइरहेछ? अहिले तपाईँ दैनिक उपभोग्य सामग्रीहरूमा यति महँगी भएको छ, आन्तरिक उत्पादनहरू कमजोर भएको छ, कम भएको छ। तपाईँ निर्यातमुखी तरिकाले देश बढिरहेछ।
तर सरकारका अर्थमन्त्रीले बेला बेला अझै पनि के भन्दै हुनुहुन्छ भने अस्ति भर्खरै मात्रै पनि प्रेस मिट गरेर उहाँले चाहिँ हामी चाहिँ निर्यात अलिकति बढिराखेको छ, आयात घटिराखेको छ, तसर्थ हाम्रो व्यापार घाटाहरू पनि घट्दै गएको भनेर तथ्याङ्क पेश गर्नुभएको छ।
त्यो पुरै गलत छ।
तथ्याङ्क र व्यवहार मिलिराखेको छैन।
उहाँले गलत तरिकाले पेस गरिरहनु भएको छ। किनभने तपाईँ आफै देख्नुहुन्छ अहिले लसुनको भाउ कहाँ पुग्यो? लसुनको भाउ 600 रुपियाँ पुग्यो।
600 पुगिसक्यो।
चाइनाले एउटा नाका, चाइनाको नाका बन्द हुँदाखेरि 600को लसुनको भाउ कहाँ पुग्यो? त्यहीबाट देखिन्छ। प्याजको भाउ कहाँ पुग्यो? इन्डियाबाट प्याज नआउँदा त्यो बेलामा, त्यहीबाट बुझिन्छ। हामी हरेक चिज चाहिँ निर्यात गरिरहेछौँ,
भनेपछि सरकारले प्रस्तुत गर्ने तथ्याङ्क र जनताले अनुभूत गर्ने यथार्थ मिलिराखेको छैन।
मिलिरहेका छैन। तपाईँको पुरै सबै चिज निर्यात छ। लाउने कपडादेखि लिएर खाने वस्तु पनि उत्पादनहरू भइरहेको छैन। चामल सुद्धा हामी आयात गरिरहेको छौँ, पहिला हामी निर्यात गर्थ्यौँ।
ठिक छ, तपाईँ
खोइ त हामीले निर्यात गर्ने निर्यातमुखी कामहरू गरेका खोइ, उत्पादन गरेका खोइ देशमा
त्यतातर्फ चाहिँ हामीले केही गर्न सकिरहेका छैनौँ। ठिक छ, अब प्रधानमन्त्रीले बेला बखतमा के भन्नुहुन्छ भने अलिकति उहाँलाई आलोचना त्यति सह्य हुँदैन जस्तो पनि देखिन्छ।
सरकारले वातावरण नै बनाइरहेको छैन।
अब सरकारको आलोचना गरेर लेखिने लेखहरू अथवा छापिने समाचारहरू, सम्पादकीयहरूमा चाहिँ सम्पादकहरूको मुटु भएन भन्ने किसिमका कुराहरू पनि आए। राजनीतिक विश्लेषकले पनि सरकारलाई चाहिँ अलिकति अनुदार तरिकाले आलोचना गर्ने हो।
केपी शर्मा ओली पहिला तल्लो लेभलबाट आउनुभयो। उहाँले तल्लो लेभलको कुराहरू हिजोको दिनको, आजभन्दा 30 वर्ष अगाडिको, 40 वर्ष अगाडिको तल्लो लेभलको पीडाहरू बुझ्नुहुन्थ्यो। आज उहाँ बालुवाटार पुग्नुभयो। उहाँ बालुवाटार पुगेर बाँसुरी बजाउन थाल्नुभयो। उहाँले बाँसुरी बजाउन थालेपछि आनन्दको सबै चिज राम्रो देख्न थाल्नुभयो। उहाँको व्यक्तिगत जीवन सबै हेर्नुहोस्, सबै कुराले पुग्ने भयो उहाँलाई। अनि उहाँले तल्लो लेभलको जनताको पीडाहरू बिर्सिन थाल्नुभयो।
त्यसो हो भने 40 वर्ष
तल्लो लेभलको जनताको हालत के छ अहिले उहाँले सबै बिर्सिसक्नुभयो।
40 वर्ष अगाडि ग्रासरुटको नागरिक सँगसँगै उहाँ हुनुहुन्थ्यो भनेपछि 40 वर्ष यता उहाँले बिर्सिनु भएको हो या उहाँको सचिवालय अथवा उहाँको घेराभित्रका मानिसहरूले जनताको चाहिँ सही रिपोर्टिङ नगरेको हो?
सही रिपोर्टिङ पनि नगरेको र उहाँले पनि बिर्सन थाल्नुभयो। मान्छे पद र सत्तामा गएपछि त्यो सिटको तातो, कुर्सीको तातो न्यानोले उहाँहरूले सबै त्यो चिसो कुराहरू बिर्सिन थाल्नुहुन्छ। यो हरेक नेपालको हरेक नेताहरूको पीडा हो। हामी अन्य देशको नेताहरूको तुलनामा हाम्रो देशको नेताहरूलाई तुलना गर्दाखेरि तल्लो लेभलको जनताको, आज चिनको राष्ट्रपतिको उहाँहरू कुरा, चिनबाट धेरै हामी प्रभावित छौँ जस्तो कुरा गर्नुहुन्छ। चिनको राष्ट्रपति सी जिनपिङ आज पनि गाउँ गाउँ जानुभएको छ, गाउँको मान्छेको पीडा बुझिरहनु भएको छ। उहाँ पुल यहाँ पुलको कमी छ कि के छ गाउँमा, उहाँ गाउँबाट आउनुभएको मान्छे, उहाँ गाउँमा काम गर्नुभएको मान्छे, हिजो सहरमा जन्मे पनि उहाँको गाउँमा गएर काम गर्नुभएको मान्छे, उहाँले बुझ्नु भएको छ, आज पनि बुझ्दै हुनुहुन्छ उहाँ। आज नरेन्द्र मोदी हेर्नुहोस्, गाउँको कुराहरू अहिलेसम्म उहाँ पीडा बिर्सिनु भएको छैन। तर हाम्रा देशका नेताहरूले सत्तामा पुगेपछि हिजो चप्पल लाउन नपाउने मान्छेहरू आज तपाईँको महँगा महँगा लुगा लाएर हिँड्ने र तल्लो लेभलको जनताको पीडा बिर्सिने।
भनेपछि त्यो के कारणले त्यस्तो हुँदो रहेछ?
एउटा तपाईँले भने जस्तै पुरानो कुरा बिर्सिने अनि आफू विलासी जीवन बिताउने, आफ्ना आसेपासे आफ्ना आफन्तहरूलाई मात्रै सुविधा दिलाउने र वरिपरिको घेरामा परेर, सल्लाहकारहरूको घेरामा परेर गलत सल्लाहहरू लिएर दिग्भ्रमित भएर अनि त्यसपछि सत्ताबाट निस्किँदाखेरि रुनुपर्ने अवस्था। राजादेखि अरू नेताहरूमा त्यो अवस्था देखिएछ। हिजो राजालाई पनि त्यसरी नै घेरेर सब राम्रो छ भने आखिर गयो राजतन्त्र।
चुनाव ताका केपी ओलीले देश दौडाहाका हरेक गाउँ गाउँमा पुगेर भाषण गर्दाखेरि एउटा साझा नारा थियो उहाँको, तपाईँ नेकपालाई जिताउनुहोस्, हामी समाजवाद दिन्छौँ, मलाई प्रधानमन्त्री बनाउनुहोस्, म तपाईँलाई समृद्धि दिन्छु, दुई तिहाईको सरकारका लागि नेकपालाई सहयोग गर्नुहोस्, म स्थिर र स्थायी सरकार दिन्छु भन्ने किसिमको नारा लिएर अगाडि आइरहँदाखेरि उहाँ निर्वाचित पनि हुनुभयो। उहाँले भने जसरी नै नागरिकले एउटा स्पष्ट कम्फर्टेबल मेजोरिटीको गभर्मेन्ट बनाउने उहाँलाई त्यो सुविधा पनि जनताले दिए। त्यस लगत्तै सरकार बनिसके पछाडि उहाँले अर्को नारा अघि सार्नुभयो कि सुखी नेपाली समृद्ध नेपालको एउटै लाइनमा हामी अगाडि बढ्छौँ भनिरहँदाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि केपी शर्मा ओलीको यो नारालाई चाहिँ प्रशंसा गर्नुभएको थियो, होइन? एउटा सङ्केत राम्रै देखिराखेको थियो।
त्यस अनुरूप उहाँको चुनावी घोषणा पत्र अनि प्रधानमन्त्रीमा निर्वाचित भइसके पछाडि उहाँले अगाडि सार्नुभएको नारा यो 2 वर्षमा आइपुग्दाखेरि कति व्यवहारमा र उहाँले भनेका कुराहरूमा लागू भइराखेका छन्?
तपाईँ समाजवादको कुरा गर्नुहुन्छ, अहिले धनी र गरिब बिचको खाडल धेरै बढिसक्यो। तथ्याङ्कहरूलाई हेर्नुभयो भने पनि धनी र गरिबको खाडल धेरै बढिसक्यो। धनी एकदम धनी भन्ने, नेपालमा 1% मान्छेको जति प्रोपर्टी छ त्योभन्दा बाँकी 79% प्रपर्टी धेरै कम छ। धनीहरू एकदम धनी बन्ने यो अवस्था छ। राजनीति गर्नेहरू एकदम सीमित राजनीति गर्ने मान्छेहरू असाध्यै धनी बनेका छन्।
त्यो त देखिराखेका छ नि, व्यवहारमा देखिन्छ। जस्तो 90% हाई प्रोफाइलका ब्युरोक्र्याट्स र टप लिडरहरू हेर्ने हो भने 90% नेताहरू जेल जानुपर्ने अवस्था होला, यद्यपि साँच्चीकै राज्यले चाहिँ त्यो छानबिन गर्ने हो, सम्पत्ति शुद्धिकरणमा लगाउने हो भने त्यो देखिन्छ। त्यो अर्को पाटो भयो। अब राजनीतिक विश्लेषण गरिरहँदाखेरि यो 2 वर्षलाई तपाईँले निष्पक्ष बिचमा राखेर, आफूलाई बिचमा राखेर चाहिँ कसरी विश्लेषण गर्नुभएको छ?
भौतिक पूर्वाधारको कुरा गर्नुहुन्छ नि, सुस्त रूपमा भए पनि पूर्वाधारहरू बनिरहेछन्। स्पेसली यो स्थानीय निकायमा बढी कामहरू भइरहेछन्। विकासका कामहरू तपाईँ जताततै देख्नुहुन्छ। स्थानीय निकायमा भ्रष्टाचार भएका छन् तर विकासका काम पनि भएका छन्, कामहरू भइरहेका छन्। त्यो चाहिँ एउटा राम्रो पक्ष हो, सकारात्मक पक्ष हो।
ठिक छ, ओके।
र अर्को महँगी यो यस्तो बढेको छ, नकारात्मक पक्ष, यसलाई उहाँहरूले नियन्त्रण गर्नै सक्नु भएको छैन।
तर राष्ट्र ब्याङ्कले निकाल्ने यो जुन मुद्रास्फीतिको दर हुन्छ त्यो 6% 7% भन्दा बढी देखाउँदैन, तर व्यवहारमा त्योभन्दा बढी देखिन्छ। त्यो चाहिँ किन भइरहेको होला?
यो चाहिँ अब आर्थिक विषय हो, पाटो हो, तर हामीले बाहिरबाट देखेको कुरा जनताको भान्सामा के भइरहेछ हामीले नजिकबाट हेरिरहेछौँ।
भनेपछि सरकारले देखाउने तथ्याङ्क
हामी पनि आफै पनि एउटा
ठिक छ। यो सरकारलाई अब अलिकति यो हिसाबले जनजीविकाका हिसाबले एउटा सहज कम्फर्टेबल लाइफका रूपमा चाहिँ त्यति सरकार चाहिँ फ्रेन्डली हुन सकेन भनिरहँदाखेरि अब यहाँ भूराजनीतिको विद्यार्थी पनि त्यसलाई नजिकबाट पनि हेर्नु भएको छ। यो बितेका 2 दशकदेखि हाम्रो उत्तरी छिमेकी चीनसँग हामीले व्यापार त गरिराखेका छौँ यो सदियौँदेखि, तर 2 दशकदेखि एउटा त्यहाँको चाहिँ टप लिडर नेपालमा आउन नसकिरहेको अवस्थामा जसरी उत्तरी छिमेकी मुलुकबाट नेपालको भ्रमण भयो त्यसलाई त अन्तर्राष्ट्रिय लेभलमा पनि एउटा नेपालको प्रतिष्ठाको रूपमा पनि हेरिएको थियो। त्यो भ्रमण गराउन सक्नु त यो सरकारको त राम्रै कुरा होला फेरि।
विदेशी नेताहरू आउनु राम्रो पक्ष हो, तर हामीले के पायौँ? नेताहरू आउँदा के पायौँ? हामीले के फाइदा लिन सक्यौँ? किनकि कुनै पनि देशको स्वार्थ हुन्छ आफ्नो, के फाइदा लिने? तर हामीले उहाँहरूले भन्नुहुन्थ्यो केपी ओलीले जहिले पनि अब मुख चुच्चो गरेको रेल गुड्छ, उत्तरबाट रेल आउँछ भन्नुहुन्थ्यो। खै त रेल सम्बन्धी सम्झौता आउने भयो रेल। उहाँले जनतालाई झुक्क्याउनु भएको छ, अब उहाँले माफी माग्नुपर्छ। रेल आउन सम्भव छैन भनेर चिनिया राजदूतले नै भनिसक्नुभयो। यति सजिलो छैन रेल आउन, अहिले तत्काल सम्भव छैन। चिनिया राजदूतले भनिसकेको कुरा हो। उहाँहरूले जनतालाई झुक्क्याउनु भएको छ यत्रो वर्षमा, हामी चिनबाट रेल ल्याउँछौँ भनेर। उहाँले माफी माग्ने कि नमाग्ने? आजको दिनमा आएर हामीले जनतालाई झुक्क्याएका रहेछौँ भनेर। खोइ आज रेलका कुरा कहाँ गए? पानी जहाज चलाउँछु भन्नुभयो उहाँहरूले। पानी जहाज हिजो राजा महेन्द्रको पालामा नेपालको पानी जहाज चल्दो रहेछ समुद्रमा, इतिहास हेऱ्यो भने। हामी पानी जहाज चलाउँछौँ भन्नुभयो, खोइ त उहाँहरूले पानी जहाज चलाएको। भारतसँगको सम्बन्धको कुरा गर्नुहुन्छ भने नरेन्द्र मोदी सरकार आएपछि नरेन्द्र मोदीको सरकारले चाहिँ एकदम नेपालसँगको सम्बन्धमा आर्थिक लाभ लिने उनीहरूको एग्रेसिभ प्लानहरू सहित आएको छ, पाइपलाइनको कुराहरू।
यद्यपि अब यो पछिल्लो समय जसरी भारतले उसको राजनीतिक नक्सामा चाहिँ हाम्रो लिम्पियाधुरा कालापानी सहितको नक्सा सार्वजनिक गरिसके पछाडि यो जसरी नेपालमा चाहिँ एउटा राजनीतिक तरङ्गित भयो, त्यो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँको एउटा भातृ सङ्गठनको बैठकमै गएर, युवा सङ्घको बैठकमै गएर त्यो भूमि हाम्रो, हामी फिर्ता गराउँछौँ भन्न सक्ने ल्याकत त राख्नुभयो नि त। अहिलेसम्म योभन्दा अगाडिका शासकहरूले कुर्सी हल्लिन्छ भनेर त्यतिसम्म नबोलिरहेको सन्दर्भमा केपी ओलीले राखेको त्यो अडान त प्रशंसनीय छैन र?
उहाँ होइन, डाक्टर भेषबहादुर थापाले पछिल्लो समय बोल्नु भएको छ, गिरिजाप्रसाद कोइरालाले यो कुरा राख्नु भएको थियो,
तर त्यो राखे पनि त्यो कुरा त
इतिहासमा छ, भारतीय पक्षसम्म यो कुरा डाइरेक्ट राख्नु भएको छ। तर केपी ओलीले आजसम्म भारतीय पक्षसम्म डाइरेक्ट यो कुरा राख्नु भएको छैन।
होइन, हिजो सन्दर्भ
देशभित्र बोल्नु भएको छ, उहाँहरूले कूटनीतिक तहमा कुनै पहल गर्नु भएको छैन। भारतको विदेश मन्त्रालयको प्रवक्ताले बोल्नु भएको कुरा हो यो, कुनै आधिकारिक कुरा केही आएको छैन हामीलाई, आधिकारिक कुरा केही पनि आएको छैन भने उहाँले बोल्नु भएको छ।
हामीसँग कुनै प्रपोजलै आएको छैन, केही कुरै आएको छैन।
होइन, यद्यपि देशभित्रै भए पनि उहाँले बोल्ने आँट त राख्नुभयो नि त।
देशभित्र चिच्याउनुहुन्छ, ठाउँमा बोल्नुहुन्न। प्रधानमन्त्री भएर उहाँहरू ठाउँमा बोल्नु हुँदैन, जिम्मेवार निकायमा बसेर उहाँले बोल्नु हुँदैन।
यो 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 जुन यो इस्यु छ नि, यो इस्युजलाई कसरी चाहिँ सेटल डाउन गर्नुपर्छ? तपाईँ त एउटा भूराजनीतिको विद्यार्थी पनि हो।
कूटनीतिक तहमा नेपालको प्रधानमन्त्रीले गएर अथवा कर्मचारीहरूलाई लगाएर हुन्छ कि हाम्रो प्रमाण यो हो, तपाईँहरूको प्रमाण ल्याउनुहोस्, ल यसलाई सल्टाउँ भनेर लाग्नुपर्छ कूटनीतिक लेभलमा। किनकि हामी भारतसँग जुझ्न सक्ने अवस्थामा छैनौँ अहिले। एउटा यो तितो यथार्थ हो, हामी चीनसँग पनि जुझ्न सक्ने अवस्थामा छैनौँ, भारतसँग।
यद्यपि होइन, त्यो होइन, अबको समय भनेको जुझ्ने, अबको समय भनेको जुझ्ने समय त पक्कै पनि होइन, तर पनि एउटा स्वाधीन राष्ट्र, सार्वभौम सम्पन्न मुलुकको आफ्नो भूमिको रक्षाको लागि त आवाज उठाउन सक्ने, अन्तर्राष्ट्रिय स्तरमा लबिङ गर्न सक्ने त्यो त अधिकार हामीसँग छ नि।
हामीले कूटनीतिक तहमा होइन, त्यो केही पनि नेपालको प्रधानमन्त्रीहरूले पछिल्लो समयमा केही पनि गर्नुभएको छैन। यहाँ उहाँ कोही बानेश्वरमा बसेर चिच्याउनुहुन्छ, कोही बालुवाटारमा बसेर चिच्याउनुहुन्छ, तर उहाँहरूले गर्नुपर्ने ठाउँमा, चाहिने ठाउँमा उहाँहरू बोल्नुहुन्न, चाहिने ठाउँमा उहाँहरूले कुरा उठाउनु भएको छैन। यो डकुमेन्टले बोल्ने कुरा हो, डकुमेन्ट कहीँ पनि छैन। डकुमेन्ट छ, आजसम्म आएको छ। नेपालले औपचारिक रूपमा भारतलाई यो यो कुराहरू लगेर राख्यो, प्रस्ताव यसरी राख्यो भन्ने कुरा डकुमेन्ट छैन। आजसम्म भएको कुरामा भेषबहादुर थापाले बोल्नु भएको कुरा हो। त्यो बेलाको पूर्व राजदूत, त्यो बेलाको राजदूत, भारतको लागि राजदूतले गिरिजाप्रसाद कोइरालाले लगेर यो कुरा राख्नु भएको छ, उहाँले बोल्नु भएको कुरा त्यो बढ्न सकेन, किन बढेन त्यो अलग कुरा होला।
प्रधानमन्त्री हुँदा तर त्यो अगाडि बढ्न सकेन।
त्यसपछिको कुनै पनि प्रधानमन्त्रीहरूले सीमाको विषयमा गम्भीरतापूर्वक कूटनीतिक तहले तवरले लबिङ गर्ने कसरी हुन्छ अगाडि बढ्ने
यो विषय सुल्झाउनको लागि यो सरकार त सबल त छ नि, अथवा दुई तिहाईको सरकार छ झन्डै झन्डै होइन। यो सरकारले यदि साँच्चीकै सुल्झाउन चाह्यो भने सक्ने अवस्था छ कि छैन?
त्यो साहस छैन। केपी शर्मा ओलीमा त्यो साहस छैन, केपी शर्मा ओलीमा त्यो साहस छैन।
साहस हुने हो भने सम्भव छ।
बाहिर देखेर उहाँ उखान टुक्का लाएर चिच्याएर बोल्नुहुन्छ, तर उहाँले साहस देखाउन सक्नु हुँदैन। उहाँले नरेन्द्र मोदी भारतको प्रधानमन्त्रीको टेबलमा गएर यो कुरा गर्नुभएको छैन। यो कुरा गर्नुभयो भए कि उहाँले बाहिर भन्नु सक्नु पर्यो, मैले यसरी गरेँ, होइन भने भारतको विदेश मन्त्रालयले अहिलेसम्म यो आधिकारिक रूपमा हामीलाई कसैबाट यो कुरा आएको छैन भन्नुभएको छ, कि त्यो कुरा होइन भन्नु सक्नु पर्यो।
त्यो साहस जुटाउन नसक्नुपर्ने बाध्यता नेपालका सरकारलाई के आइलाग्छ?
उहाँहरूलाई अब भोलि गएर भारतले खेल खेलिदिएर र सत्ताबाट हट्नु पर्ला भन्ने भय हुनसक्छ, यो भयले काम गरेको छ।
त्यो भय भन्दा शक्ति त जनता होला नि त, होइन र?
उहाँहरूलाई आफ्नो जनताप्रति भन्दा पनि अन्य शक्तिप्रति भरोसा हुँदै आएको, किन उहाँहरू त्यसरी नै उठ्नु भएको छ जहिले पनि। जनताको शक्तिले भन्दा पनि अन्य शक्तिले उठ्ने गर्नु भएको छ।
भनेपछि अन्य शक्तिमै बढी भरोसा, अन्य शक्तिमै भरोसा छ होइन?
नेपालको धेरै नेताहरूको त्यसो बढी भरोसा छ उहाँहरू।
ल ठिक छ। अहिले पछिल्लो समय यो एमसिसीको विषय पनि एकदम जबरजस्त रूपमा अगाडि आइराखेको छ। अब नेपाली कङ्ग्रेसले विपक्षीले त पास गर्नुपर्छ भनेर हिजो पनि संसदमा कङ्ग्रेसका सांसदहरूले प्रश्न उठाउनु भएको छ र प्रधानमन्त्रीले पनि यो संसदबाटै पास हुन्छ भनिरहेको सन्दर्भमा एमसिसीलाई एउटा अन्तर्राष्ट्रिय राजनीतिको जानकारका हिसाबले तपाईँले कसरी हेर्नु भएको छ?
एमसिसी भनेको एउटा अमेरिकनहरूको प्रोजेक्ट हो, तर रणनीति पनि हो।
ठिक छ, त प्रोजेक्ट हो। हो,
कुनै पनि देशले त्यसै सहयोग दिँदैन कसैले। त्यो माथि यो एउटा भूराजनीतिक महत्त्व, एउटा जियोपोलिटिकली एउटा महत्त्वपूर्ण ठाउँमा भएको देशलाई त्यसै सहयोग दिन लागेको होइन।
यो स्ट्राटेजी यो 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 यो
र त्यो पैसा आजको दिनमा अमेरिकाले दिन लागेको 55 अर्ब ठुलो पनि होइन नेपालको लागि। त्यस्तो 55 अर्ब त एनसेलको कर नतिरेको कुराहरू आइरहेछन्, यहाँ कतिपय टेलिकम्युनिकेसनहरूले कर नतिरेको कुरा आइरहेछन्। एउटै अरुण थर्ड प्रोजेक्ट 1 खर्बभन्दा बढीको प्रोजेक्ट छ नेपालमा, सानो प्रोजेक्ट हो,
भनेपछि यी भित्रैको व्यवस्थापन गर्दाखेरि पनि त्यति पैसा जुट्छ भन्न खोज्नुमा, पैसाको हिसाबले ठुलो होइन, ठिक छ।
जुट्छ। तर बलियो देशको आफ्नै रणनीति हुन्छ, त्यसलाई स्वीकार नगर्दा पनि नेपाललाई ठुलो चुनौती छ। त्यो स्वीकार नगर्ने साहस कि नेपालको सरकारसँग हुनु पर्यो, त्यो साहस नेपालको सरकारसँग छैन। त्यही भएर केपी शर्मा ओलीले त्यो सहयोग लिनुपर्छ भनिरहनु भएको छ।
जनताले यसलाई राम्ररी बुझ्न सक्नु भएको छैन होला। यद्यपि अब तपाईँले बुझ्ने गरी के भनिदिनुहोस् भने यो एमसिसी आउँदा नेपाली जनतालाई र नेपाललाई के फाइदा हुन्छ, आएनछ भने पनि के फाइदा हुन्छ छोटोमा?
नेपालले आफ्नै खुट्टामा उभिन सक्नुपर्छ। भारतको, चीनको, अमेरिकाको त्यस्तो सहयोग हामीलाई नचाहिने अवस्था पनि बनाउन सक्नुपर्छ। हिजो नेपाल बेलायतलाई सुद्धा सहयोग गर्ने अवस्थामा थियो, त्यो अवस्था बनाउन सक्नुपर्छ। नेपालले कुनै देशको भर परेर बस्नुपर्ने अवस्था होइन।
अनि यदि कसैले चाहिँ तपाईँलाई सहयोग गर्छु भन्यो भने
तर भारत अमेरिका र चीनले नेपाललाई सहयोग गर्ने हो भने यहाँ उद्योग धन्दा खोलिदिनुपर्छ, उनीहरूको लगानी हुनुपर्छ यहाँ। त्यो उनीहरूले यहाँ कुनै उत्पादन उनीहरूले सुरु गरे, लगानी गरे भने हाम्रो रोजगारीको अवसर खुल्छ, हाम्रो देश सरकारले कर पाउँछ र उनीहरूले लगानीको सुरक्षा, आफ्नो लगानीको सुरक्षाको लागि पनि नेपाललाई अप्ठ्यारो अवस्थामा बनाउँदैन, त्यतातिर जानुपर्छ। यदि साँच्चै कूटनीतिक रूपमा चतुर कूटनीतिक चातुर्यतापूर्वक देशलाई अगाडि बढाउने हो भने नेपालको नेतृत्व गर्नेले नेपालमा लगानी ल्याउन सक्नु पर्यो, भारतको लगानी ल्याउन सक्नु पर्यो, विकास उद्योग धन्दा खोल्ने लगानी ल्याउन सक्नुपर्छ। आज हेर्नुहोस्, चीनमा कोरोना भाइरस आएपछि अमेरिकाको एकजना मन्त्रीले के भन्नुभएको छ, अब यहाँ हामीभित्र रोजगारीको अवसर खुल्यो। अमेरिकाको राष्ट्रपतिको चुनावमा एजेन्डा के हुन्छ? रोजगारीको अवसर कति बनायौँ हामीले, सिर्जना गऱ्यौँ, कति लाखलाई रोजगारीको अवसर नयाँ रोजगारीको अवसर सिर्जना गऱ्यौँ भन्नेतिर लाग्ने उनीहरूको प्रचलन छ। हाम्रो नेपालमा केपी शर्मा ओली साँच्चै सफल हुनु हो भने, साँच्चै आफूलाई सफल दाबी गर्नुहुन्छ भने उहाँले भन्न सक्नु पर्यो, यो यति वर्ष 2 वर्षमा नेपालमा यति रोजगारको अवसर सिर्जना गरेँ, यति युवाहरूलाई रोजगार दिलाएँ मैले, यति युवाहरूलाई विदेश जानबाट रोक्न सकेँ र यहाँको जनशक्ति यहीँ मैले सदुपयोग गरेँ भन्न सक्नु पर्यो। आज नेपालमा हेर्नुहोस्, एउटा युवा 20 वर्ष पुग्न पाएको छैन, उसले आफ्नो घर जग्गा बेचेर हुन्छ कि ऋण तिरेर हुन्छ कि अमेरिका र बेलायत र अस्ट्रेलिया जानलाई र जापान जानलाई उसले एउटा दलाल खोज्दै हिँड्छ र त्यो दलालले आधा युवाहरूको पैसा खाइदिएर त्यसपछिको केही वर्ष ऊ त्यही पैसा उठाउन हिँड्छ। यो एकदम तितो सत्य हो यो, हेर्नुहोस्। र उसको 5 देखि 7 वर्ष विदेश जाने चक्कर र फसेको पैसा उठाउने चक्कर, अथवा ऊ विदेश जान सफल भयो भने त्यो ऋण तिर्ने चक्करमा उसको त्यो जीवनको एउटा स्वर्णिम अवसर, एउटा उर्वर समय उसको सिद्धिन्छ।
भनेपछि यो नियति छ आम युवाको।
यो नियति छ। यस्तो अवस्थामा देश छ भने केपी शर्मा ओलीले आज म यसरी सफल भएँ भन्न मिल्छ? उहाँ सबैभन्दा असफल प्रधानमन्त्री हुनुहुन्छ, किनकि उहाँले नेपालको युवालाई रोक्न सक्नु भएको छैन, उहाँले कुनै रोजगारीको नयाँ अवसर सिर्जना गर्न सक्नु भएको छैन। आज उहाँले भनिदिनु पर्यो देशमा कतिवटा उद्योग धन्दा खुलाउनु भयो, कति युवालाई उहाँले रोजगार दिलाउनु भयो, त्यसपछि उहाँको सफलताको आउँछ।
उद्योग धन्दाहरू ओभरनाइट त खुल्न नसक्ला, यद्यपि त्यसको लागि सुरुवात फाउन्डेसन सुरु भएको छैन।
सुरुवात गर्नुभएको छ उहाँले, फाउन्डेसन पनि सुरु गर्नु भएको छैन उहाँले। खोइ फाउन्डेसन नयाँ, खोइ कुन उद्योग नयाँ खुल्न लाग्छ नेपालमा भन्न सक्नु पर्यो। नेपालमा एउटा उद्योग धन्दा खोल्न जाने मान्छेलाई यति तनाव दिइरहेछ, खोल्छु म देशमा एउटा केही काम गर्छु भन्ने एउटा युवालाई एउटा नयाँ एउटा सोचले आएको मान्छेलाई कति तनाव छ।
भनेपछि अब अझै पनि यो जुन हाम्रो व्यवस्था परिवर्तन भयो, नयाँ तरिकाले हामी अगाडि बढ्दैछौँ, नयाँ संविधानलाई अङ्गीकार गरेर अगाडि बढिरहँदाखेरि हाम्रो काम गर्ने तौर तरिका चाहिँ अझै पनि परम्परागत त्यही शैली छैन।
परम्परागत होइन, लहरको भरमा चल्ने परम्परागत भइरहेको त हुन्थ्यो। हिजोको दिनमा हेर्नुहोस्, नेपालले कति मान्छे रोजगार दिन्थ्यो राणा शासनकाल। आज हामी लोकतन्त्र भन्छौँ, खै हामी सबै चिज न उद्योग धन्दा, हामी न उत्पादन के छ आज हामीसँग? केही उत्पादन गर्छौँ भन्नेहरूलाई पनि यति पीडा दिइरहेछ। तपाईँ आज एउटा काम रोजगार दिनेलाई सोध्नुहोस्, उसलाई कति पीडा छ, उसको सम्मान भएको छ कि छैन देशमा रोजगारको अवसर दिलाउनेलाई? एउटा उद्योगी, एउटा व्यवसायीलाई उसलाई हामीले सम्मान गर्नुपर्छ कि पर्दैन? बिचौलियापन बढेको छ नेपालमा। अरू देशको उत्पादन ल्याएर बेच्ने, अरू देशको उत्पादन ल्याउने, एजेन्ट बन्ने, उत्पादन बेच्नलाई एजेन्ट बन्नु पर्यो, त्यसको लागि पनि कमिसन तिर्ने, अर्काको उत्पादन बेच्न पाइन्छ कि पाइँदैन, र त्यो मिलाउन पनि राजनीतिक पदमा भएकाहरू चाहिँ कमिसन माग्दै हिँड्ने।
व्यापार मात्रै गर्ने। त्यही त, अब यो स्थानीय स्तरमा हेर्ने हो भने पनि झन्डै 2/3 स्थानीय सरकारहरू पनि नेकपाकै छन्, प्रदेश सरकारमा पनि उहाँहरूकै वर्चस्व छ, 2 नम्बर प्रदेशलाई छाडेर हेर्ने हो भने उहाँहरू नै हुनुहुन्छ। अब केन्द्र सरकारमा पनि उहाँले राखेकै मन्त्रीहरू हुनुहुन्छ, काम गर्नलाई पनि त्यस्तो असहज देखिँदैन। यद्यपि यी सबै कुराहरूको तालमेल मिलिरहँदाखेरि अघि यहाँले पनि भन्नुभएको थियो कि प्रतिपक्ष पनि अलिकति कमजोर सुस्त अवस्थामा रहेको बेलामा त काम गर्नलाई त त्यस्तो समस्या केही पनि देखिँदैन। यद्यपि काम चाहिँ किन हुन सकिराखेका छैन?
काम नहुनुको कारण मेरो इच्छा शक्ति र योजना।
इच्छा शक्ति त प्रधानमन्त्रीका भाषण सुन्ने हो भने त उहाँ जतिको इच्छा शक्ति भएको, उहाँ जतिको चाहिँ भिजन भएको, उहाँ जतिको सपना बाँड्न सक्ने त कुनै पनि प्रधानमन्त्री देखिया थिएन। फेरि
त्यसलाई भिजन भन्ने कि के भन्ने? उहाँले हेर्नुहोस्, भिजन त उहाँले चिनबाट रेल ल्याउने देखाउनु भयो, पानी जहाज चलाउँछु भन्नुभयो उहाँले। कहाँ चलाउनुहुन्छ पानी जहाज?
अर्को वर्ष त पानी जहाजको टिकट काट्ने काउन्टरै खुल्छ भन्नु
जबकि देशमा समुद्र नै छैन, तपाईँको कोशीमा ड्याम बनाएर मात्र पानी जहाज चल्छ। उहाँले पहिला भन्नु सक्नु पर्यो, पहिला ड्याम बनाउँछु, पानीको बहावलाई म्यानेज गर्छु भन्न सक्नुपर्छ पहिला पानी जहाज चलाउनुभन्दा अगाडि।
खोइ त त्यतातिर काम भएको। रेल ल्याउँछु भन्नुभन्दा अगाडि पहिला तपाईँको त्यसको पूर्वाधार खोइ बनाएको, बाटो बनाउँछु भन्नु सक्नुपर्छ पहिला उहाँले।
त्यसो
देशमा बाटो ठाउँ ठाउँमा बाटो बनाउँछु, केही पनि चाहिँदैन, नेपाली जनता काम गर्न आफै गर्छन्। मुस्ताङमा तपाईँको गाडी राम्रोसँग पुर्याइदिनुहोस्, कर्णालीमा राम्रोसँग गाडी एउटा सडक पुर्याइदिनुहोस्, जनता आफै काम गर्छ, गर्छन् जनताले। नेपाली जनता पहिला पनि गर्दै आएका हुन्।
भनेपछि जनतालाई वातावरण र भौतिक पूर्वाधार चाहिँ मिलाइदिनु पर्यो।
वातावरण दिनु पर्यो, मिलाइदिनु पर्यो।
ठिक छ। सरकारले हिजो संसदमा आफ्नो सफलताको कथा सुनाइरहँदाखेरि यो सफलतालाई कसरी बुझ्ने? यो गिलासमा पानी आधा थियो हिजो, गिलासमा पानी त आधै थियो, त्यसलाई हिजो आधा थियो, आज चाहिँ आधा भरिएको छ, यसरी बुझ्ने?
कतिपय राम्रा काम पनि भएको छन्, राम्रा कामलाई राम्रै भन्नुपर्छ, नराम्रालाई नराम्रा भन्न सक्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उहाँले भन्नुभएको छ मेरो राम्रो काम देखेनन् हो, राम्रा काम पनि के मैले अघि भने भौतिक विकासका कामहरू कुराहरू हामीले गरेका छौँ।
सामाजिक सुरक्षाको कुराहरू पनि गर्नुभएको छ उहाँले।
सामाजिक सुरक्षा हिजोदेखि भइरहेको कुरा हो, तर कतिपय यसलाई कार्यान्वयन गर्न एकदम चुनौती भएको छ। उहाँले कार्यान्वयनको पक्ष भन्नुभएको छ, ब्याङ्कहरू जान मानिरहेका छन्, कतिपय सङ्घ सङ्गठनहरू जान मानिरहेका छन्। उहाँले कार्यान्वयन पक्ष नेपालमा योजनाहरू पनि बन्ने, मिठा मिठा सपनाका कुराहरू हुने, काम नगर्ने कहिले
त्यसो हो भने सरकारका प्रवक्ताले भन्नुभएको जवाफ कस्तो हो त? हामीले राम्रै राम्रा काम गरिराखेका छौँ, तर हाम्रा राम्रा कामलाई नदेख्नेहरूको चाहिँ आँखै नराम्रा हुन् भन्ने किसिमको जुन जवाफ दिनुभएको छ, त्यसो भने आम मानिसको, आम पत्रकारको, आम तपाईँहरू जस्ता राजनीतिक विश्लेषकका आँखा नराम्रा भए हुन्?
होइन, आँखा नराम्रो भएन। कुनै पनि राजनीतिक शक्तिको परीक्षण भने चुनावबाट हुन्छ। अहिले चुनाव हुने हो भने उहाँहरू नराम्रोसँग पराजित हुनुहुन्छ।
तर यो सरकार पनि चुनाव तर यो सरकार पनि चुनावबाटै आएको हो नि त, कुनै दया मायाले त आएको सरकार होइन यो।
स्थानीय निकायको चुनावमा देखिसकेका छ, चुनावबाट आएको हो, 5 वर्षको म्यान्डेट पाएर आएको हो। तर 5 वर्षको पछि उहाँहरूको घोषणापत्र पल्टाएर हेर्नुहोस्, उहाँहरूले दिएका आश्वासनहरू हेर्नुहोस्, आज 2 वर्ष भयो, कति पुरा भयो कति पुरा भएन, त्योबाट मूल्याङ्कन हुन्छ। उहाँहरूले मिठा मिठा कुराहरू देखाउनुहुन्थ्यो। माओवादीले पहिलोचोटि जनयुद्धबाट फर्केर राजनीतिक मूलधारमा आएर चुनाव लड्दा पनि यो काठमाडौँको वरिपरि रेल गुडाउँछु भनेको थियो, खोइ त रेल। उहाँहरूको कुरा त्यस्तै हुन्छ। स्पेसल्ली अझ नेपालमा कम्युनिस्ट सरकारहरूको सपना मिठो देखाउने, तर त्यो सपना अनुसार काम नगर्ने र फेरि जनतालाई झुक्याएर अर्को सपना देखाउने। पहिला उहाँले काठमाडौँको वरिपरि एउटा कम्युनिस्ट सरकारले रेल गुडाउँछु भन्यो, अर्को सरकारले चिनबाट रेल ल्याउँछु भन्यो।
होइन, अब त्यति बेलाको समाज र अहिलेको समाज त धेरै अगाडि बढिसकेको छ। अहिलेका नागरिकहरूले के सत्य के झुट सम्भवतः आफै जज गर्न सक्लान्। यद्यपि अब हामी अन्तिममा पनि छौँ। हिजो मात्रै प्रधानमन्त्रीले के भन्नुभयो भने मैले सुशासन दिइराखेको सन्दर्भमा सुशासन मन नपराउनेहरूले चाहिँ यो सरकारको विरोध गरेका हुन्, आलोचना गरेका हुन् र जति सरकारलाई विरोध गर्ने विरोधीहरू छन् तिनीहरूलाई चाहिँ सुशासन चाहिएको छैन, तसर्थ यो सरकारको विरोध भइरहेको छ भन्ने उहाँको जवाफलाई कसरी बुझ्ने?
उहाँहरूको एउटा प्रधानमन्त्रीले प्रधानमन्त्रीको कुर्सीमा बसेर मैले राम्रो गरेँ भनिहाल्नुहुन्छ,
त्यो जुनै प्रधानमन्त्रीले पनि भन्छन्।
तर उहाँ एउटा सामान्य जनताको एउटा आवाज, उसको असन्तुष्टि सोध्न उहाँले कसैले पठाउनु भयो भने उसले आक्रोश पोख्छ, जताततै आक्रोश। जनता कर तिरिरहेको छ, तर त्यो कर अनुसारको उनीहरूले फाइदा पाएका छ कि छैन? उहाँहरूले मेलम्ची ढिला गरिदिनु भयो, मेलम्चीको पानी दसैँमा, पोहोर दसैँमा आउँछ भन्नुभयो, खोइ त।
होइन, यो त अब यो उहाँहरूले मात्र होइन, यो त 20औं वर्ष भइसकेको छ।
तैपनि उहाँहरूले त भन्नुभएको थियो नि अहिले नै ल्याउँछु, अब हाम्रो पालामा छिटो काम हुन्छ भन्नुभयो, खोइ त। अहिले कतिपय राजमार्ग सडकहरू हेर्नुहोस्, पुरा हाम्रो पालामा पुरा भइहाल्छ भने अड्किराखेका छन् कामहरू।
ठिक छ, अन्तिममा
ठेकदारलाई गाली गरिरहनु भएको छ उहाँहरू।
छौँ। अब जाँदा जाँदै हामीले यो सरकारले गरेका राम्रा काम सम्झिनु पर्यो भने 1 2 3 मा पुर्याउन सक्छौँ। 1 2 3 तिनवटा काम सम्झनुहुन्छ
राम्रा काममा चाहिँ भौतिक विकासमा स्पेसली बाटोको काम चाहिँ सुस्त भए पनि भइरहेको छ निरन्तर।
भइरहेको छ। 2 नम्बर
अर्को कुरा खानेपानीको कामहरू गाउँ गाउँमा भइरहेछन्, जनता पनि आफै जागेर पनि गरिरहेछौँ होइन।
भइरहेको छ।
स्पेसली स्थानीय निकायबाट ती कामहरू, पानी खानेपानीका कामहरू भइरहेछन् र रोजगारको अवसर चाहिँ सिर्जना हुन सकेका छैन।
त्यो भएको थियो भने अझ बढी राम्रो हुन्थ्यो।
सबैभन्दा प्रमुख चुनौती अहिले रोजगारीको अवसर सिर्जना गर्नु। देशमा रोजगारीको अवसर सिर्जना गरेको छ कि छैन?
त्यो प्रमुख चुनौती हो, किनकि भोलि सधैँ विदेशमा त नेपालीहरू काम गरेर गर्ने मात्र अवसर पाउँदैनन्। भोलि कुनै सङ्कट आउला, भोलि अरब मुलुकमा युद्ध भयो भने के गर्ने?
होइन, भोलि युवा जनशक्ति नहुन पनि सक्छ नि त।
लाखौँ नेपालीहरू नेपाल भित्रेपछि के अर्को सङ्कट आउँछ देशमा, अर्को जनयुद्ध सुरु हुन सक्छ।
भनेपछि त्यो सङ्कटलाई व्यवस्थापन गर्ने प्लानहरू छैनन्।
आन्तरिक व्यवस्थापन छैन, युवाहरूलाई बाहिर लखट्ने, रेमिट्यान्स लिने, त्यही अनुसार अलिअलि विकासको काम गर्ने, त्यसरी नै देश चलिरहेछ। त्यसरी सधैँ चल्दैन कुनै पनि देश।
हस्, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले वर्तमान सरकारले बिताएका 2 वर्ष कस्ता रहे, अब यो सरकारसँग आगामी 3 वर्ष पनि छ र यो 3 वर्ष पनि पर्याप्त हो र 3 वर्षमा के गर्न सक्छ यो सरकारको साङ्गोपाङ्गो हामीले विश्लेषण गर्ने प्रयास गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना राजनीतिक विश्लेषक दिपेश केसी। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा माग्छु। नमस्कार।